यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा अभिवादन अनि जय मसीह। हामी सालको लगभग अन्तमा छौँ, अब 2 दिन मात्र छ अनि हाम्रो नयाँ दिन नयाँ सालको सुरुवात हुन गइरहेका छ। अनि जब नयाँ साल लाग्दछ हाम्रो आफ्नो आफ्नो एउटा कमिटमेन्ट हुन्छ कि नयाँ सालमा म नयाँ सुरुवात गर्छु, प्रार्थनाको जीवन होस्, बाइबल अध्ययनको जीवन होस् या सेवकाईको तरिका होस्, हामी केही नयाँ तरिकाले गर्छौँ। यो साल छोडेका कुराहरू अर्को साल हामी पुरा गर्छौँ भन्ने हाम्रो कमिटमेन्ट हुन्छ। अनि साँच्चै नै नयाँ सालले हामीलाई नयाँ ऊर्जा पनि दिन्छ, नयाँ आशा पनि दिन्छ अनि नयाँ सुरुवात गर्नुपर्छ भन्ने सोच पनि दिँदछ। आज परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्न लागिरहेका छौँ कि परमेश्वरले हामीलाई हाम्रो नयाँ सुरुवातलाई, हामीले गुमाएका कुराहरूलाई परमेश्वरले नयाँ सालमा फर्काउनुहुन्छ भन्ने कुरालाई। र आज हामी हेर्न रहेको विषय छ, हामी नयाँ सुरुवात गर्न नथाकौँ भनिकन। आज हामी परमेश्वरको वचन उत्पत्ति किताब 26 अध्यायको म विशेष गरी 19 देखि तपाईँको अगाडि म पढ्न चाहन्छु। एउटा घटना छ, यस्तो लेखिएको छ, बेसीमा खन्दा इजाकका नोकर उम्रेको पानीको मूल भेटाए, तर गरारका गोठालाहरू इजाकको गोठालाहरूसँग यो पानी हाम्रो भनेर झगडा गर्न लागे। यसकारण तिनीहरूले त्यस इनारको नाम एसक राखे, किनभने उनीहरूले तिनीसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने र त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ रोहोबोत राखे, यानि खुल्ला ठाउँहरू। तब परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। हामी एउटा घटना देख्दछौँ इजाकको बारेमा। जब अनिकाल परेको छ अनि इजाक चाहिँ आफ्नो परिवारसँग चाहिँ विशेष गरिकन मिश्र देशमा जाने योजना बनाएको छ, तर परमेश्वरले गरारमा रोक्नु भएको छ अनि भन्नुभएको छ कि म चाहिँ तँलाई गरारमा नै आशिष दिन्छु अनि तेरो जीवनबाट म अन्य व्यक्तिहरूलाई पनि आशिष दिन्छु, सन्तान फैलाउँछु भनेर परमेश्वरले अनुग्रह गर्नुभएको छ। अनि अबीमेलेक राजाको समयमा चाहिँ उसको अनुमतिमा ऊ गरारमा बसेको छ। अनि गरारमा बस्दै गर्दा परमेश्वरले यस्तो मात्रामा आशीर्वाद दिनुभएको छ, उसको धान बारीदेखि लिएर पशुपालनदेखि लिएर सबै कुरोमा वृद्धि भएको कारणले गर्दा एकदमै धनी भएको छ। अनि धनी हुँदाखेरि त्यस ठाउँको नै ऊ के भएको छ, शक्तिशाली मान्छे भएको कुरा हामी पाउँदछौँ। अनि गरार चाहिँ पलिस्तीहरूको ठाउँ भएको कारणले गर्दा पलिस्तीहरू चाहिँ विशेष गरिकन इजाकसँग डाहा गर्न लागेको छ। इजाकको उन्नति देखेर, इजाकको समृद्धिलाई देखेर र उसको शक्ति बढेको देखेर चाहिँ तिनीहरू डराएको पनि छ। अनि पलिस्तीहरूले चाहिँ इजाकलाई चाहिँ त्यस ठाउँमा डाहा गरेको कुरा हामी पाउँदछौँ, उसको कुवाहरूलाई पुरिदिएको कुरा हामी पाउँदछौँ। अनि अबीमेलेकले पनि त्यस ठाउँबाट चाहिँ उसलाई जानका लागि आग्रह गरेको कुरा हामी पाउँदछौँ। र त्यो ठाउँबाट गएर चाहिँ गरारको बेसीमा समतल भागमा गएर चाहिँ इजाक बसेको कुरा हामी पाउँदछौँ। अनि कुनै पनि ठाउँमा सर्वा गरेपछि चाहिँ मेन कुरा चाहिँ मान्छेलाई चाहिने चिजमा चाहिँ पानी एउटा पर्दछ। अनि अब्राहमले चाहिँ के, अब्राहमको कुवा चाहिँ जो चाहिँ कुनै समय पलिस्तीहरूले चाहिँ बन्द गरिदिएको थियो, पुरिदिएको थियो, त्यो कुवालाई चाहिँ इजाकले फेरि पनि खनेको कुरा हामी पाउँदछौँ। अनि जब उसले पहिलोचोटि आफ्नो नोकरहरूलाई भनेर बेसीमा खोज्दा चाहिँ उम्रेको पानी भेट्दछ। अनि त्यो उम्रेको पानी भेट्दै गर्दाखेरि चाहिँ उनीहरू खुसीको माहौल हो, उनीहरूले मेहनत गरी त्यो पानी पाउँदछ। तर पलिस्तीहरू आएर झगडा गरेको छ, यो पानी हाम्रो, तिमीले लानु पाउँदैन, यसमा हाम्रो अधिकार छ भनेर चाहिँ त्यो खोसिदिएको कुरा हामी पाउँदछौँ। अनि फेरि पनि इजाकले निराश नभइकन कुवा खनेको कुरा हामी पाउँदछौँ। अनि त्यसमा पनि के गरेको छ भनेदेखि चाहिँ त्यो इनार जब खनेको छ त्यसमा पनि मान्छेले आएर के गरेको छ, झगडा गरेको छ। पलिस्ती आएर फेरि पनि झगडा, यो चाहिँ हाम्रो, तिमीले यसलाई लानु पाउँदैनौ भनेर चाहिँ उनीहरूले के गरेको छ, झगडा गरेको छन्। त्यो पनि खोसिदिएको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि बाइबलले भन्दछ इजाक अन्यत्र ठाउँमा गयो अरे। अनि अन्यत्र ठाउँमा उसले फेरि के गर्यो भने कुवाै खन्ने काम गरेको छ। अनि जब उसले कुवा खन्यो, फेरि पनि कुवा खनेर उसले पानी भेटाएको छ। अनि त्यसमा चाहिँ कसैले पनि झगडा गरेन। अनि उसले चाहिँ त्यो ठाउँको नाम चाहिँ रेहोबोत राखेको कुरा हामी पाउँदछौँ। हेऱ्यौँ भनेदेखि इजाकको लागि एकदमै निराशाजनक कुराहरू, पटक पटक उसलाई मान्छेले धोका दिएको कुरा पाउँदछौँ। उसको आशिष र उसको मेहनत र परिश्रमलाई मान्छेले खोसिदिएको कुरा हामी पाउँदछौँ। मान्छेले झगडा गरेर, मान्छेले विवाद गरेर उसलाई निराश बनाएको कुरा हामी पाउँदछौँ। तर इजाक रोकिएको छैन। उसले पहिलोचोटि आफ्नो इनार पाएन, दोस्रोचोटि आफ्नो इनार कुवा पाएन, र तेस्रोचोटि भने परमेश्वरले अनुग्रह गरिकन उसले त्यो इनारलाई पाएको छ। अनि आफ्नो लागि र आफ्नो परिवारको लागि पनि उसले पानीको मूललाई भेटाएको कुरा हामी पाउँदछौँ। इजाकले कहिले पनि त्यो कामलाई बन्द गरेन।
र यहाँबाट हामीले सिक्न पर्ने कुरा धेरै छन्। जब परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ, कसैले पनि हामीलाई रोक्न सक्दैनौँ। 2025 सालमा तपाईँले मेरो जीवनमा थुप्रै कुरा खोसिएको अनुभव हामीले गऱ्यौँ होला। सेवकाईमा, परिवारमा मान्छेले हामीले अन्याय गरेको अनुभव हामीले गऱ्यौँ होला, धोका दिएको अनुभव हामीले गऱ्यौँ होला। हामीसँग मानिसहरूले अइन्साफ गरिकन, हाम्रो जीवनमा छल गरिकन हाम्रो आशिषहरूलाई, हाम्रो सेवकाईलाई खोसेको पनि हामीले अनुभव गऱ्यौँ होला। तर परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुनेछ। हामी नथाकौँ, हामी सेवकाई गर्न नछोडौँ, हाम्रो काम गर्न नछोडौँ, हाम्रो परिश्रम गर्न नछोडौँ। परमेश्वरले हामीलाई विजय दिनुहुँदो रहेछ। सो नयाँ सालमा हामी यो लेसन सिकौँ। 2025लाई छोडेर 26तर्फ हामी लम्कँदै गर्दा यो 26 सालमा हामीले गरेको प्रयत्नलाई नभुलौँ। 26मा पनि हामी लागि परौँ, 26मा पनि हामी गरिरहौँ। परमेश्वरले तपाईँले मलाई पक्का नै विजय अनि प्रशस्त गरी आशीर्वाद दिनुहुन्छ अनि परमेश्वरले नै हाम्रो लागि चाहिँ सुन्दर ढोकाहरू खोलिदिनुहुन्छ। सो इजाकले धेरैवटा कुराहरू गुमाएको, उसले दुईवटा कुवाहरू गुमाएको छ, परिश्रम गुमाएको छ, तर ऊ थाकेको छैन, निरन्तर काम गरेको छ। अन्तमा परमेश्वरलाई विजय दिनुभएको छ, सफलता दिनुभएको छ अनि शक्तिशाली रूपमा उसलाई खडा गर्नुभएको छ। र 2026 साल पनि तपाईँको लागि शक्तिशाली साल हुनेछ भन्ने म विश्वास गर्छु। परमेश्वरले तपाईँको हराएका कुरालाई, गुमाएका कुरालाई फर्काउने साल हो भन्ने म विश्वास गर्छु। परमेश्वरले हामी सबैलाई प्रशस्त गरी आशीर्वाद दिउन्। जय मसीह की।